जय सहकारी नमन। सहकारीका कुरा यहाँहरू समक्ष सूचनाको रूपमा जानकारी गइरहँदा सहकारी बस्दाका फाइदाहरू के के छन् भनेर धेरै महानुभावहरूले जिज्ञासा राख्नुभएको छ। आदरणीय सहकारी प्रेमी दिदीबहिनी दाजुभाइहरू, सहकारी बस्दाखेरि धेरै फाइदा छन्। सहकारी भनेको नै के हो भने सहकारी भनेको सँगसँगै काम गर्ने हैन, सबैको उद्देश्य पुरा गर्ने गरी काम गर्ने र सामूहिक फाइदा गर्ने, सँगै काम गर्ने र सामूहिक फाइदा लिने त्यस्तो संस्था हो सहकारी भनेको। र सहकारीमा बस्दाखेरि आफ्नो खेर जाने थोरै थोरै पैसाहरू बचत जम्मा गर्न पाइन्छ, थोरै थोरै जम्मा गरेर धेरै बनाउन पाइन्छ। अनि हामी एक्लै बस्नु पर्थ्यो भनेदेखि सामूहिक रूपमा चाहिँ सङ्गठित भएर बस्दाखेरि बस्न पाइने हुन्छ। र हामीलाई जुनसुकै काम पर्दाखेरि सहकारीबाट सस्तो सहुलियत रूपमा कर्जा लिन सकिन्छ र हाम्रो आय स्रोत अनुसारको किस्ताबन्दी गरेर थोरै थोरै गरेर हामीले चाहिँ ऋण चुक्ता गर्न पाउँछौँ। र हामीले लिएको ऋणको तिरेको ब्याजको पनि हामी बोनस पाउँछौँ, बचतको पनि बोनस पाउँछौँ। सहकारीले शिक्षा दिन्छ, हामीलाई ज्ञान सिपहरू दिन्छ। त्यो ज्ञान सिपले पनि हामीलाई जीवन जिउनको लागि त्यसले चाहिँ महत्त्वपूर्ण, त्यसले पनि भूमिका खेल्छ। सहकारी एउटा सहयोगी भावना, एक अर्कालाई सहयोग गर्नुपर्छ भन्ने भावनाको विकास हुन्छ। मर्दा पर्दा जति बेला पनि हामी एउटा समाजमा सङ्गठित भएर बस्ने हुँदाखेरि सहयोगी भावनाको विकास हुन्छ र मितव्ययिता, कम खर्च गर्ने र आय आर्जन गर्ने, कसरी आय वृद्धि गर्ने भन्ने कुराहरूको चाहिँ यसले सिप सिकाउने हुँदाखेरि सहकारीका धेरै फाइदा छन्। सहकारी सञ्चालन गर्नलाई नियम नीतिहरू बनाउन, आफै बनाउन पाउने भएकोले नियम नीति पनि बनाउन पाइन्छ र सहकारी सञ्चालन गर्दाखेरि समाज सञ्चालन गर्ने ज्ञान सिपको विकास हुन्छ र सहकारी सँगसँगै त्यसको विकासको सँगसँगै सहकारी सञ्चालन गर्न जान्नेले राष्ट्र पनि सञ्चालन राम्ररी गर्न सक्छ, विकास गर्न सक्छ, राष्ट्रलाई आत्मनिर्भर बनाउन सक्छ। किनकि सहकारी भनेको कमिलाले जस्तै काम गर्ने हो, मौरीले जस्तै काम गर्ने हो। त्यो ज्ञान सिप राष्ट्रमा, राजनीतिमा गएर पनि देशलाई चाहिँ विकास गर्न सक्छ, विकासमा योगदान पुर्याउन सक्छ। त्यसो हुँदाखेरि सहकारीमा सङ्गठित भएर बस्नु भनेको धेरै फाइदाहरू छन्, धेरै छन्। मैले छोटो समयमा यहाँहरूलाई थोरै थोरै कुराहरू जानकारी गराएँ है। र यसलाई खोज अनुसन्धान गर्नुहोस्। सहकारीमा सङ्गठित भएर बस्दाखेरिका फाइदाहरू चाहिँ धेरै छन्, अत्यन्तै धेरै छन्। यसलाई यहाँहरूले अझै खोजी गर्नुहोस्। हस्, आजलाई यति नै। धन्यवाद। जय सहकारी।